प्रचण्डलाई महान भनेर हिँड्छु, किन महान? त्यो प्रश्न नगर्ने, जम्मैलाई पैसा भरमा हिँड्ने। प्रधानमन्त्रीजीलाई के भन्छु भने यो देश अब बचाउने तपाईँको हातमा छ। उहाँले सत्ता नेपाली सेनालाई र राजालाई हस्तान्तरण गर्ने सक्नुहुन्छ, तपाईँ आफै गर्नुहोस्। बम आएर मर्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ। सिक्किम भएपछि बिहारीले आएर लात हान्छ नि, अनि त्यतिखेर थाहा हुन्छ नेपालीलाई। फेरि त्यो 2 दिन तपाईँको हाउस चलेर फेरि प्रधानमन्त्रीले बन्द गरिदिन सक्छन्। अनि जाऊ सर जहाँ मुद्दा गर्न। 23 गते चाहिँ तपाईँ केही पनि हुँदैन।
भन्ने जुन खालको उनी
सागर थापा भनेको पुष्पकमल दाहालले सञ्चालन गरेको मान्छे, हाम्रा मान्छेलाई फोन गरेर तर्साएर अहिले पनि ती वाइसिएल जति जम्मै मान्छे के हो भने यी सागर थापाका छन्। उनले सागर थापा प्रयोग गरेर राष्ट्रवादीका नाममा अराष्ट्रिय काम हुँदैछ यहाँ। भोलि ललिता निवासकोमा तुरुन्त पक्राउ गर्नुहोस्। यो कुरो त जनतालाई भन्नुपर्छ। एउटा मान्छेले बोलो, सिक्किम र नेपालको घटनाक्रम ठ्याक्कै फोटोकपी हो। चुच्चे नक्साको कुरो नउठाउने शर्तमा हामी संसद पुनर्बहाली गरिदिन्छौँ। अहिले झुक्क्याए, एउटा शक्ति पराजित भएपछि फेरि अर्को शक्ति बनाउँदैछन् यिनीहरू। जान्छ नि त।
जेलमा हाल्दाखेरि अर्को विषय हुँदैन बालकृष्णजी, द्वन्द्व झन् बढ्ने कुरा हुँदैन।
हुँदैन, हुँदैन, द्वन्द्व हुँदैन।
विश्वासको प्रस्तावबाट ओली हट्ने सम्भावना छैन।
म देखिराखेको छैन। देशका लागि गर्नुपर्छ। यो क्यान्टनमेन्टमा भ्रष्टाचार गरेको कुराको हिसाब किताब चाहिँ बाबुरामसँग छ अरे। प्रचण्ड र चाहिँ माधव नेपाल र शेरबहादुरका पछाडि अनि देश जोगिन्छ। यी देशद्रोहीका पछाडि लागेर कहाँ पुग्ने? देशद्रोहीमा पुग्ने होइन। मौरीका पछाडि लाग्नुहोस् न, 10-15 लाख मान्छे आइदिनुहोस् त माइतीघर मण्डलामा, एकै दिन भोलिपल्ट हिँडिहाल्छ नि। एक दिन पैसाबाट किनेर ल्याएका मान्छे हुन्। स्वस्फूर्त मान्छे सडकमा आएर सडकबाटै मारिदिन्थे। थोरै पैसामा यो जानी जानी गरिएको काम हो। यो आफै गर्नुहोस्, गर्न सक्नुहुन्न नेपाली सेनालाई राजालाई ल्याएर जिम्मा लाउनुहोस्। खालि भाट कार्यकर्तालाई जागिर खुवाउने अखडा बनाएर बसेका छन्। यो दुध नदिने भैँसी के काम? यो भैँसीलाई त अब ममतातिर पठाइदिनु पर्यो। अब यो संविधानलाई तपाईँले पूजा गरेर बस्ने। यिनको लक्ष्य सिक्किमै हो। यही संसदले सिक्किमीकरणको गोल गर्न बाँकी छ। त्यो बिरामीको बहानामा भारतीयसँग खुपियासँग यिनी मन्त्रणा गर्न गएका। यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ ती जम्मै मान्छे।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं अभियन्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
ओलीको सरकार भारतलाई सहज भएन। नेपाली काङ्ग्रेस, जनता समाजवादी र ओलीबाट चोइटिएको नेकपा यो प्रचण्ड माधव समूहको सरकार बन्यो भने चाहिँ भारतलाई पनि कम्फर्टेबल सरकार बन्छ, अब त्यसो गर्नुपर्छ, म त त्यतापट्टि पो लागेको छु भनेर प्रचण्डले अभिव्यक्ति दिएपछि अहिले आलोचना भइराखेको छ। के भन्नुहुन्छ, प्रचण्डको त्यो अभिव्यक्ति कति सन्तुलित असन्तुलित के हो र अहिले भइराखेको आलोचनालाई तपाईँ कसरी लिनुहुन्छ?
अब
के भन्दैछन् प्रचण्ड, के भन्न खोजेका हुन्?
यो चाहिँ प्रचण्ड 12 बुँदे दिल्ली सम्झौता गरेर भारतले खडा गरेका मान्छे हुन्। हिजो द्वन्द्वका बेलामा पनि यिनीले भारतीय बन्दुक प्रयोग गरे, भारतीय भूमि प्रयोग गरे र भारतीयका सुरक्षा यिनी नेपालमा आइपुगे। यिनको लक्ष्य सिक्किमै हो र 12 बुँदे दिल्ली सम्झौताको पनि लक्ष्य सिक्किमै हो। त्यो सिक्किम बनाउने प्रमुख जिम्मेवारी पुष्पकमल दाहालले लिएका छन्। उनलाई यो देशप्रति माया किन छैन भने अहिले चितवनकी मेयर पनि भारतीय नागरिकसँग बिहे गरेकी मान्छे, उनी पनि उनका ज्वाइँदेखि लिएर सम्धीदेखि लिएर जम्मै मानिसहरू भारतीय छन्। यिनका त ज्वाइँका तपाईँको घर सिलगढीतिर छन् अरे। यिनी नेपालमा कोही पनि यिनका मान्छे छैनन्। त्यसैले उनको त्यो जिम्मेवारी पुरा गर्नलाई अहिले यो संसद विघटन भनेर चुनाव भइरहेको भए पुष्पकमल दाहाल पनि चुनाव हार्थे, माधव नेपाल पनि चुनाव हार्थे। यी जति लेन्डुप दोर्जी यो देशको अहितमा काम गरिराखेका छन् ती मान्छेले चुनाव हार्थे। अब यो यही संसदले सिक्किमीकरणको गोल गर्न बाँकी छ। त्यो सिक्किमीकरणको गोल गर्नका लागि उनी नेकपाबाट चोइटिएको पुष्पकमल दाहाल र माधव नेपाल, त्यसपछि काङ्ग्रेस र तराईवादी पार्टी मिलेर चाहिँ भारतलाई कम्फर्टेबल हुन्छ भनेको त्यो भारतलाई सजिलो किन चाहियो? नेपालको सरकार नेपालीका लागि सजिलो हुनुपर्छ, राष्ट्रहितमा काम गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, बेरोजगारी समस्या समाधान गर्नुपर्छ, नेपाललाई सिङ्गापुर बनाउनुपर्छ। तर पुनर्स्थापित संसद पछाडि अविश्वासको प्रस्ताव राखिराखेका बेलामा भारतलाई सजिलो हुने सरकार गठन गर्नु भनेको सिक्किमैकरण हो। सिक्किमको घटनाक्रम पनि यसरी थियो। अब यिनका साथमा भएका माधव नेपाल 42 सालमा त्यतिखेरको मालेको केन्द्रीय समितिको मिटिङमा, म यो राधाकृष्ण मैनालीको किताब अनुसार भन्दैछु, माधव नेपालले अब राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ, हतियार पनि भारतले दिन्छ, ती हतियार चलाउने पनि भारतीय आइपुग्छन्, अब राजाका विरुद्धमा भारतीय सहयोग लिएर आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भनेर प्रस्ताव राखे। मदन भण्डारीले भारतको विदेशीको सहयोगमा यहाँ विदेशीका हतियार ल्याएर राजाका विरुद्धमा आन्दोलन गर्नु हुँदैन, यो प्रस्ताव तपाईँको पास हुँदैन भनेर त्यो प्रस्तावलाई तपाईँको निष्क्रिय पारिदिए। त्यसपछि मदन भण्डारी पनि मरे। मदन भण्डारीका ठाउँमा माधव नेपाल आए र माधव नेपालले भनेको राजा वीरेन्द्रलाई भारतीय हतियार र भारतीय सेना ल्याएर यहाँबाट लखेट्नुपर्छ भन्ने राजा वीरेन्द्रको वंशनाश भयो। अब यी माधव नेपाल र प्रचण्डको अहिले गठजोड बन्यो। यो माधव नेपाल प्रचण्डको र बाबुरामको गठजोड, तराईवादी चाहिँ समाजवादी के जनता समाजवादी पार्टीका नेता चाहिँ बाबुराम, त्यहाँ पनि भारतले तिनलाई सरुवा गरेर ठिक्क बनाएर राखेको छ। त्यसैले यो तिनटा मान्छेको गठजोडले यिनले साँचो भनेका हुन् यिनको उद्देश्य। सायद त्यही भन्न भनेको भए संसद पुनर्बहाली हुने पनि थिएन होला, भारतले सहयोग गर्ने पनि थिएन होला। र उनले भनेका छन् एउटा भारतीय या श्यामशरण जसले यो लोकतन्त्र ल्याइदियो, चुच्चे नक्साको कुरो नउठाउने शर्तमा हामी संसद पुनर्बहाली गरिदिन्छौँ भनेर सामाजिक सञ्जालमा श्यामशरणको भनाइ पनि आउँछ। यो 42 सालको घटना, मदन भण्डारीको हत्याको घटना, वीरेन्द्रको हत्याको घटना र अहिले भारतीयहरूसँग जुन प्रचण्डले यो संसद विघटन हुने बित्तिकै बम्बई गएर ती बिरामीलाई औषधि गर्न गएका होइनन्, त्यो बिरामीको बहानामा भारतीयसँग खुपियासँग यिनी मन्त्रणा गर्न गएका। त्यसपछि यहाँ संसद पुनर्बहाली हुनुभन्दा अगाडि नै बाबुराम भट्टराई दिल्लीमा छन्, त्योभन्दा अगाडि महन्त ठाकुरजी गए र यिनीहरूको गठजोड चाहिँ यो देशको राष्ट्रियताका लागि सबभन्दा ठुलो खतरनाक अवस्थामा आयो। सिक्किममा संविधान सभाले विलय गरो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ, त्यो रोक्न सक्ने हैसियत अब नेपाली जनतासँग मात्रै छ। यी देशद्रोहीको विरुद्धमा सडकमा आएर यिनीहरूलाई विस्थापित गर्नुहोस्, हामी कानमा तेल हालेर बस्यौँ, बोल्यौँ न, लय लयमा लाग्यौँ भने यो देश रहँदैन।
तर जनता को बलबाट अब यो परिस्थिति तयार गर्नुपर्छ, जनताको बलबाट राष्ट्रिय स्वाधीनताको स्थिति बनाउनुपर्छ भनेर तपाईँले भन्दै गर्दा जनता त सबै कोही माधवतिर, कोही प्रचण्डतिर, कोही ओलीतिर विभाजित भएर झडप गर्न यिनीहरूकै पछि लागेको देखिन्छ।
होइन, त्यो चाहिँ के छ भने जनताको विश्वासमा म शङ्का गर्दिनँ, तर यो परिस्थिति जनतालाई यति गरिब बनाए, रोजगारविहीन बनाए, नेपालका उद्योग कारखाना जम्मै बेचे र त्यो मजदुर पनि अहिले बेरोजगार भयो।
कसरी जनता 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 भन्नुहुन्छ तपाईँहरू? तर त्यतापट्टि छैन नि त, यिनीहरूकै अभियानमा, यिनीहरूकै आन्दोलनमा मान्छे अघि आइराखेको देखिन्छ।
होइन, छ झुकिएका छन्, झुकिए
उद्योग छैन, व्यवसाय भएन, खानेपानी छैन, स्वास्थ्य छैन, शिक्षा छैन, यो लोकतन्त्र होइन।
हो। अब बिस्तारो हुन्छ नि त, हो, तर बिस्तारो हुन्छ नि त यो कुरो,
लोकतन्त्र भनेको साँचो लोकतन्त्रका निम्ति हामीले अब नयाँ तरिकाले सोच्नुपर्छ, यिनीहरूको दास भएर हुँदैन भन्ने दिमाग त जनतामा देखिएन नि।
हो। होइन, छ अहिले झुक्क्याए संसद पुनर्बहाली भएन, यो संविधान बहाल भएन भने त देशै डुब्छ भनेर झुक्क्याए जनतालाई। ती जम्मै मान्छे पैसाबाट किनेर ल्याएका मान्छे हुन्, ती स्वतन्त्र आएका मान्छे होइनन्। सामाजिक सञ्जालमा यिनै चाहिँ पत्रकारले इन्टरभ्यू लिएर आउँदा ती के भन्छन् भने कुनै मान्छे म त 47 सालको संविधान पुनर्बहालीलाई आएको, म त तपाईँ यो संविधान खारिज गर्न आएको भनेर के हो भने भन्छन्। उनीहरूलाई बहकाउमा ल्याइयो। ती बहकाउमा परेका किनिएका मान्छे हुन्। तिनीहरूलाई दैनिक यति पैसा दिने, देश बेचेको त पैसा छ, क्यान्टोनमेन्टको पैसा छ प्रचण्ड र माधव नेपाल ग्रुपसँग, माधव नेपाल ग्रुपसँग बालुवाटार बेचेको पैसा छ, प्रचण्डसँग एनसेलको पैसा छ। त्यसपछि चाहिँ के हो भने जम्मै अहिलेसम्म गरेका यिनीहरूले हिजो द्वन्द्वका बेलामा यत्रो ब्याङ्क लुटेका पैसा छन्, तमाम मान्छेलाई सर्वस्व गरेका पैसा छन्। त्यसैले यो काम चाहिँ तपाईँको अब बिस्तारो मान्छे बुझ्दैछन्।
प्रधानमन्त्रीको एउटा अन्तर्वार्ता पनि आयो, हेर्नुभयो अन्तर्वार्ता, कस्तो लाग्यो, के भन्दै हुनुहुन्छ प्रधानमन्त्री?
हेरे प्रधानमन्त्री उहाँ हाउसमा फेस गर्छु। अब जम्मै जनता मूर्ख, संसद मूर्ख छैनन्। म यो अवस्थामा देशलाई भड्खारामा राखेर म भाग्न मिल्दैन। र उहाँले जुन खुट्टा टेक्नु भएको छ त्यो सराहनीय रहेछ। म पनि के भन्छु भने म उहाँको आलोचक हुँ, तर देशको प्रश्न आयो अहिले। यो अवस्थामा यस्ता भारतको सजिलो सरकार बनाउने मान्छेलाई तपाईँले कुनै पनि हालतमा सरकार हस्तान्तरण गर्नु हुँदैन। बरु सरकार हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भने यी दोषद्रोहीका हातमा सरकार नदिनुहोस्। बरु नेपाली सेनालाई जिम्मा लाउनुहोस्, भोलि राजालाई देश जिम्मा लाउनुहोस्, भोलि यो व्यवस्था संविधान ल्याउँला, केही बिग्रिया छैन। तर देश त रहनु पर्यो नि। सिक्किम देश गयो, कहिले आउँछ? सिक्किमकै घटनाक्रम हो नि नेपालको। त्यहाँ पनि नेपालको जस्तै प्रचण्ड जस्तै ल्यान्डुप दोर्जे यस्तै ठुल्ठुला कुरा गर्न आउँथे, सिक्किमी जनताको अधिकारकै कुरा गर्थे, लोकतन्त्रकै कुरा गर्थे, सिक्किम राजाले विकास गर्न दिएनन्, विकास गर्छु भन्थे। जनताका अधिकारका लागि संविधान सभा गराए।
तर जसरी
त्यही संविधान सभाले देश विलय भयो। एउटा मान्छेले बोलो स्वतन्त्र सिक्किम रहनुपर्छ भनेर कोही बोलो? म त के देखिराखेको छु भने सिक्किम र नेपालको घटनाक्रम ठ्याक्कै फोटोकपी हो। भारतको पनि योजना के थियो भने इन्दिरा गान्धीको पहिले सिक्किमलाई लिने, भुटान लिने, त्यसपछि नेपाल लिने, अनि बङ्गलादेश लिने। त्यही क्रममा उसका के हो भने एउटा योजना छन्। त्यही योजनाको काम गर्नलाई पुष्पकमल दाहाल, बाबुराम भट्टराई यो कामका लागि तल्लिन्छन्। सायद उनका मालिकले कान समायो होला, यो संसदले किन यो चाहिँ सिक्किम बनाएन? सिक्किम बनाउनका लागि अब वातावरण यिनीहरूले धेरै बनाइसके। त्यसैले म खड्ग ओलीजीलाई, अहिलेका प्रधानमन्त्रीजीलाई के भन्छु भने यो देश अब बचाउने तपाईँको हातमा छ। नेपाली जनतालाई जगाउनुहोस्। म यो आलोचक हुँ उहाँको, उहाँ पनि धेरै ठाउँमा भ्रष्टाचारका काण्डमा सामेल हुनुहुन्छ। तर देशको प्रश्न आएपछि देश रहनका लागि अहिले देश राख्न सक्ने हैसियत एउटा नेपाली जनतासँग छ, एउटा अहिलेका प्रधानमन्त्रीसँग छ। यो गोल, सत्ताको गोल कुनै पनि हालतमा यी देशद्रोहीलाई जिम्मा नलाउनुहोस्। सक्नुहुन्छ आफै अडेर बस्नुहोस्। र योभन्दा अगाडि 23 गतेभन्दा अगाडि उहाँका अगाडि दुई तीनवटा विकल्प छन्। एउटा विकल्प बाबुरामले जुन क्यान्टोनमेन्टको जाहेरी हालेका छन्, पुष्पकमल दाहालले क्यान्टोनमेन्टको भ्रष्टाचार गरे भनेर उनको जाहेरी छ, त्यो फाइल अख्तियारमा छ। तुरुन्त त्यो फाइलको मुद्दा पुष्पकमल दाहाललाई पक्राउ गरेर दर्ता गर्नुहोस्, एउटा काम। दोस्रो काम, ललिता निवासकोमा माधव नेपाल र बाबुराम भट्टराईले निर्णय गरेका कारणले त्यो जग्गा गयो। तलका कर्मचारीले प्रस्ताव लिएर आउँदा, टिप्पणी लिएर आउँदा गलत थियो भने त्यो प्रस्ताव पास नगरेको भए हुन्थ्यो। यस्तो सरकारी जग्गालाई व्यक्तिका ल्याउने भनेर प्रस्ताव लिएर आउने भनेर तिनीहरूलाई कारबाही गरे भए हुन्थ्यो। त्यो कारबाही नगरेर मन्त्री परिषदको निर्णय गरेर जब जग्गा व्यक्तिका नाममा दियो, त्यो प्रमुख निर्णयकर्तालाई तपाईँले अहिले पनि प्रधानमन्त्रीको रूपमा माइतीघर मण्डलामा उपस्थित हुन दिनुभएको छ। तपाईँ यो देशप्रति जिम्मेवार छ भने माधव नेपाललाई ललिता निवासकोमा तुरुन्त पक्राउ गर्नुहोस्।
बालकृष्णजी, तपाईँले यसो भन्दै गर्दा सामान्य सर्वोच्च अदालत जस्तो न्यायालयको फैसलामा त हस्तक्षेप गरेर हाम्रो पक्षमा आएन भने न्यायाधीशलाई सडकमा ल्याएर पछारिदिन्छौँ, कत्लेआम गरिदिन्छौँ, मान्छे मार्ने नरसंहारकारी हिंसा सुरु गर्छौँ भन्नेहरूले अब ओलीजीले त्यस्तो कदम उठाउनु भयो भने पनि आफ्ना आसेपासे आउरे भाउरे त सडकमा उतारिहाल्छन्, मुलुक झन् अप्ठ्यारो दिशामा जाँदैन।
होइन, त्यो होइन, जाँदैन। अहिले बुझि धेरै
नेपाली जनताले राष्ट्रभन्दा पनि पार्टीमाथि सोचेर बुझिराखेका छन् नि अहिले।
होइन, त्यो नबुझेर हो, बहकाउमा लागेर हो, पैसाको कारणले हो। अब धेरै बुझिसके। अहिले यो अस्ति पुष्पकमल दाहालको अब नेपालमा सरकार बन्दा भारतलाई सजिलो हुने सरकार बन्छ। के का लागि सजिलो हुनु पर्यो? सिक्किमका लागि सजिलो, 12 बुँदेका लागि सजिलो भएको रहेछ। प्रचण्डलाई 8-9 वर्ष दिल्लीमा तपाईँको चाहिँ ज्वाइँ पाले जसरी किन पालो, यो कुरो त जनतालाई भन्नुपर्छ। जसरी तपाईँ हामी भनिराखेका छौँ, हिजो प्रधानमन्त्रीले भन्नुभयो देशको पोइन्ट आएकोले जनता आउँदैनन्, तर जनतालाई सूचना त दिनु पर्यो नि। अहिलेसम्म उहाँहरूले गरेका गलत कामको तपाईँ नि 12 बुँदेको सहमति भएर आउनुभएको, 12 बुँदेकै आधारमा तपाईँ पनि अहिले प्रधानमन्त्री हुनुभयो। तर हाम्रो चाहिँ अहिले भनाइ के हो भने रत्नाकर डाकु पनि वाल्मीकि हुन पाउँछ। तपाईँले हिजो गल्ती गरेको थियो भने नेपाली जनतासँग माफ माग्नुहोस्। केपी शर्मा ओली, म त यी देशद्रोहीको पक्षमा गर्छु, यिनीहरूको त यस्तो योजना रहेछ, नेपाललाई सिक्किम बनाउने योजना रहेछ, नेपालको तलब खाने अनि के हो भने विदेशीलाई सजिलो हुने सरकार बन्ने, नेपालको संविधान प्रयोग गर्ने, नेपालको अदालत प्रयोग गर्ने सरकार चाहिँ कसको बनाउने भन्दाखेरि सरकार त नेपालीको सरकार हुनुपर्छ, नेपालीलाई सजिलो सरकार हुनुपर्छ। सजिलो सरकार कसलाई बनाउने भन्दाखेरि चाहिँ भारतलाई। त्यसको अर्थ के लाग्छ? अरू देशमा भएको हो भनेदेखि त यस्तो अभिव्यक्ति दिने मान्छेलाई स्वस्फूर्त मान्छे सडकमा आएर सडकबाटै मारिदिन्थे। तर हामीलाई के हो भने यही 12 बुँदे दिल्ली सम्झौताले यति विभक्त गरिसकेको छ, त्यो विभक्त गरिदिएको कारणले यो समस्या आएछ। तर नेपाली जनताले बिस्तारो बुझ्दैछन्, यी त बुवासा रहेछन् है, यो लोकतन्त्र ल्याउन पनि आएका होइनन्, गणतन्त्र पनि ल्याउन आएका होइन, धर्मनिरपेक्ष ल्याउन आएका पनि होइनन् भन्ने कुरो बल्ल नेपाली जनताले। अहिले अर्को एउटा मैले खतरा देखिराखेको छु, प्रचण्डको वाइसिएलको चिफ सागर थापा, अनि अहिले उनी महान चाहिँ तपाईँहरूको हिन्दूवादी भ्रष्टाचार विरोधी भएर निस्केका छन् र उनले पर्सि 21 गते देशभरिका विभिन्न ठाउँमा जुलुस गर्दैछन्। त्यो जुलुसमा मेरो पनि नाम लिएर यो आन्दोलनमा उहाँको पनि समर्थन छ, तपाईँहरू आइदिनु होला भनेर प्रचार गरेर हिँड्दैछन् भन्ने म सुन्दैछु। त्यो भनेको सागर थापा भनेको पुष्पकमल दाहालले सञ्चालन गरेको मान्छे। यो देशलाई धर्मनिरपेक्ष बनाउने, यो देशलाई गणतन्त्र बनाउने र उनीहरूकै मान्छेबाट के हो भने यो देश सिद्ध्याउन सरकारमा पनि हुँदै सडकमा पनि हुँदै उनीहरूकै आफ्ना मान्छे र त्यसमा वाइसिएलका प्रचण्डको लगानी बमोजिम सञ्चालित संस्था हो। त्यसले राष्ट्रवादी केन्द्र भन्छ नाम, तर त्यो चाहिँ अराष्ट्रिय केन्द्र हो। त्यस्तो अराष्ट्रियका ठाउँमा हाम्रो पनि संलग्नता छ भनेर हाम्रा मान्छेलाई फोन गरेर तर्साएर त्यो काम पनि सागर थापाले राष्ट्रवादी केन्द्रको आधारमा गर्दैछन् अरे। त्यो मलाई सूचना आइराखेको छ, मलाई फोन आइराखेको छ। यस्ता मान्छेका पछाडि नलागिदिनु होला। यी मान्छेले यो देश स्वतन्त्र गराउँदैनन्। हिजो वाइसिएल हुँदाखेरि तपाईँको कमाएका पैसा अहिले पनि ती वाइसिएल जति जम्मै मान्छे के हो भने यी सागर थापाका मान्छन्। यिनी हिन्दू धर्म ल्याउने मान्छे होइनन्, यो देशलाई अखण्ड ल्याउने मान्छे होइनन्। यो देशलाई पुष्पकमल दाहालले जे काम गरेका छन् त्यही काम गर्नलाई सागर थापा के हो भने अहिले बजारमा छन्। उनको 21 गतेको कार्यक्रम छ अरे। त्यो कार्यक्रम भनेको पुष्पकमल दाहाल र सागर थापा भनेको यी चाहिँ के हो भने ठ्याक्क फोटोकपी हुन्। उनले सागर थापा प्रयोग गरेर राष्ट्रवादीका नाममा अराष्ट्रिय काम हुँदैछ यहाँ।
त्यसतर्फ नेपाली जनताले सचेत भइदिनु होला। एउटा शक्ति पराजित भएपछि फेरि अर्को शक्ति बनाउँदैछन् यिनीहरू। पुष्पकमल दाहाल त पराजित भए,
ठिक छ, यो बालकृष्ण सर, तपाईँले यो भन्दै गर्दा प्रधानमन्त्रीको हिजोको अन्तर्वार्तामा अभिव्यक्त भएको विचार जे छ, उनी केतातर्फ सङ्केत गरिराखेका छन्? प्रधानमन्त्रीको कतातिर सङ्केत देख्नुहुन्छ तपाईँ?
अब उनी म कुनै होइन, उनी कुनै पनि हालतमा होइन।
मसँग विकल्प छ भनिराख्नु भएको छ उहाँ, म छोड्दिनँ भन्दै हुनुहुन्छ उहाँ।
एउटा त उहाँसित सत्ता छ अहिले, नेपाली जनता लोभी पापी छन्, त्यो सत्ताको चाहिँ आधारमा उहाँले नेकपाभित्रको बहुमत बनाएको छ भन्ने सुन्छु म। त्यो बहुमतमा उनी छन्। उनी यो संसदको अविश्वासको प्रस्तावबाट, पार्टीको अविश्वासमा नि संसदको अविश्वासबाट पनि उनी हट्दैनन्। उनीसित अर्को एउटा विकल्प के छ भने उहाँले सत्ता नेपाली सेनालाई र राजालाई हस्तान्तरण गर्ने, त्यो गर्नुभयो भने त्यसपछि चाहिँ नेपालमा नागरिक सरकार बन्छ। त्यो नागरिक सरकारले प्रचण्डलाई पनि थुन्छ, माधव नेपाललाई पनि थुन्छ र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरेर त्यो जफत गर्छ। त्यो सरकारले मात्रै यो देशभक्तिपूर्ण काम गर्छ। सक्नुहुन्छ तपाईँ आफै गर्नुहोस्, तर तपाईँ प्रचण्डलाई थुन्न सकिराख्नु भएको छैन, माधव नेपाललाई थुन्न सकिराख्नु भएको छैन, भ्रष्टाचारी उप तपाईँको सशक्त कारवाही छैन।
जनतामा जाने कुरालाई त प्रतिगमन भनेर यहाँ यत्रो बवन्डर छ।
ठिक छ, त्यो पनि खुल्दै जान्छ नि त।
अब भोलि जेलमा हाल्दाखेरि अर्को विषय हुँदैन बालकृष्णजी, द्वन्द्व झन् बढ्ने कुरा हुँदैन।
हुँदैन, हुँदैन, द्वन्द्व हुँदैन। र भारत र चीन दुइटै यो देश राख्नुपर्छ भन्ने मान्छन्। यिनीहरू चाहिँ यो देशलाई के हो त भन्दाखेरि भारतको पनि दुई भारत रहेछ, एउटा पश्चिमा भारत, एउटा चाहिँ अहिले भारतको राष्ट्रवादी भारत। प्रचण्ड चाहिँ पश्चिमा भारतबाट सञ्चालित हुन्। त्यो पश्चिमा भारत चाहिँ अहिले पनि के हो भने नेपाललाई सिक्किम बनाउँछु भन्नेमा छ। नेपाललाई यो अवस्था तबाह गर्ने भन्नुहोस् न, न भ्रष्टाचार नियन्त्रण गर्ने, न विकास गर्ने, न रोजगारी दिने, नेपाललाई वाक्क बनाउने, कुनै पनि काम गर्न नदिने, काम गर्न नदिएर अनि त्यहाँबाट ए यो त यो यस्तो भन्दा त बरु अर्कै देशमा मिल्दाखेरि हाम्रो त शान्ति हुन्छ, विकास हुन्छ भन्ने त्यो भावनामा यिनीहरू लाँदैछन्। त्यसैले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो देशको अहम भूमिका छ। आफै गर्नुहोस्, गर्न सक्नुहुन्न नेपाली सेनालाई राजालाई ल्याएर जिम्मा लाउनुहोस्।
उहाँले विकल्प छन् मसँग भन्दै हुनुहुन्छ, के के विकल्प छन् उहाँ?
अब मैले त अघि भने नि त होइन, एउटा त अहिलेको संसद अविश्वासको प्रस्ताव फेस गरेर पास गर्ने, फेल हुन दिने,
एउटा सेनालाई जिम्मा लगाउने विकल्प, त्यो अविश्वासको प्रस्तावबाट ओली हट्ने सम्भावना छैन।
म देखिराखेको छैन।
अझ यहाँ त राष्ट्रपतिलाई महाअभियोग लाउने कुरा उठेका छन्,
त्यो त दुई तिहाई जान्छ, महाभियोग त संविधानमा भएको कुरो छ, लाग्न सक्नुहुन्छ, त्यसलाई म अन्यथा भन्दिनँ।
दुई तिहाई भयो भने लाग्छ।
दुई तिहाई भयो भने लाग्छ। प्रधानमन्त्री चाहिँ सिम्पल मेजोरिटीबाट जान्छन्, राष्ट्रपति चाहिँ दुई तिहाईबाट हटाउनुपर्छ। कोसिस गर्न सक्छन्, संविधानमा भएको कुरालाई म अन्यथा भन्दिनँ। तर प्रधानमन्त्रीका अगाडि एउटा अविश्वास पहिलो पार्टीमा संसदीय दलमा बहुमत सिद्ध गर्ने, संसदीय दलमा बहुमत सिद्ध गरेपछि त्यो दलका मान्छे अनुशासन भङ्ग गरेर अर्को दलमा खोलेर लागेपछि यी मान्छेको सदस्यता पार्टीको र संसद सदस्यको सदस्यता समाप्त पारिदिने। दोस्रो चाहिँ तपाईँको यिनलाई क्यान्टनमेन्ट र चाहिँ तपाईँको ललिता निवासको काण्डमा भ्रष्टाचार मुद्दामा थुन्ने, देशका लागि गर्नुपर्छ। कारिन्दा चाहिँ तपाईँको टिप्पणी उठाएर पठाउने चाहिँ दिल्ली बजार जेलमा थुनामा बस्ने, अनि निर्णयकर्ता चाहिँ प्रधानमन्त्री हुने, माइतीघर मण्डलामा म यहाँ छु भनेर सगौरव। र यो अहिलेको चाहिँ तपाईँको अस्ति संसद पुनर्बहाली भइसकेपछि चितवनमा प्रचण्ड र माधव नेपालले एकले अर्कालाई लड्डु खाए।
यो खेर गयो। अब
अब मैले त्यो खेर त्यो लड्डुको औचित्य छ। त्यो लड्डु भनेको के हो भने प्रचण्डले माधव नेपाललाई खाएको लड्डु भनेको अब यो चाहिँ ललिता निवास पचौ, उनले खुवाएको लड्डु भनेको चाहिँ ललिता निवासको लड्डु। अनि माधव नेपालले पनि प्रचण्डलाई लड्डु खुवाए, त्यो लड्डु भनेको चाहिँ क्यान्टनमेन्टको लड्डु। अब पचो हाम्रो यो संसद पुनर्बहाली नभएको भए चाहिँ अख्तियारले यिनलाई क्यान्टनमेन्ट र तपाईँको ललिता निवासमा मुद्दा चलाउँथ्यो। अब पुनर्बहाली भएपछि अब सिद्धियो भनेर त्यो भ्रष्टाचारको लड्डु हो। अहिलेको अख्तियार के हेरेर बसिया छ, अहिलेको सरकार के हेरेर बसिया छ, उनकै मन्त्री छ टोपबहादुर रायमाझी। यो क्यान्टनमेन्टमा भ्रष्टाचार गरेको कुराको हिसाब किताब चाहिँ बाबुरामसँग छ अरे।
त्यो कति कति पैसा आयो, कति कति देखायो भन्ने कुरो त त्यही हिसाब किताब छ। त्यसैले सरकारले कि सरकार जनतालाई छोडिदिनुपर्छ कि सरकारको आफ्नो दायित्व पुरा गर्नुपर्छ। जब पुरा गर्दैन भने सरकार पनि के हो त भन्दाखेरि आफ्नो कर्तव्यमा च्युत हुन पाइँदैन। कि सरकार जनताका जिम्मा ल्याऊ, नागरिकले सरकार बनाउँछ, सेनालाई जिम्मा ल्याऊ, होइन भने तिमीले संविधान र कानुनले दिएको कर्तव्य पुरा गर। संविधान र कानुनले दिएको कर्तव्य भने त भ्रष्टाचारमा कारवाही गर्नुपर्छ। भ्रष्टाचारीलाई काहीँ पनि छोडिदिन पाइँदैन। टिप्पणी उठाउने, जेल बस्ने, निर्णयकर्ता चाहिँ प्रधानमन्त्री हुने। बाबुरामले भनेको क्यान्टोनमेन्टमा प्रचण्डले भ्रष्टाचार गरे, गर्न पाइन्छ? 12-13 हजार उनीहरूको 8-9 हजार कति लडाका थिए, डबल बनाएर पैसा खाए। प्रति लडाका 5,000 दिनुपर्छ भन्ने पैसा 3,000 दिएर 2,000 खाए, डबल पैसा खाइयो। त्यो त सिधै अख्तियारमा फाइल छ। यस्तोमा पनि कारवाही हुँदैन भने प्रधानमन्त्री पनि आफ्नो कर्तव्यप्रति च्युत हुनुभयो र कता कता यो कारवाही गर्नुहुन्न उहाँले भने उहाँ पनि चाहिँ के हो भने यही तपाईँको चाहिँ भारतलाई सजिलो हुने सरकार गठन गरिदिनलाई सहयोगी हो कि होइन भने यत्रो भ्रष्टाचारको चाहिँ काण्ड भएका मान्छेलाई उहाँले सडकमा किन छोड्नुहुन्छ?
उयो आफ्नै लुगा।
कर्मचारीले चाहिँ 2,000 भ्रष्टाचार गरो, जेल हाल्ने, त्यो मान्छेलाई थुनेर मुद्दा हाल्ने। यत्रो ठुलो ललिता निवासको चाहिँ प्रधानमन्त्री क्वार्टरको जग्गा भ्रष्टाचार गर्ने मान्छे नेता भएर हिँड्ने, क्यान्टोनमेन्टको भ्रष्टाचार गरे मान्छे चाहिँ नेता भएर हिँड्ने, किन सडकमा छोड्ने मान्छेलाई?
अनि क्यान्टोनमेन्टको भ्रष्टाचार त सामान्य भयो, गैर न्यायिक हिंसा र अपराधका कुराहरू पनि कति छन्।
त्यो पनि कारवाही गर्नु पर्यो।
अहिलेसम्म द्वन्द्वका मुद्दाहरू अहिलेसम्म हल भएका छैनन्, सत्य निरूपण मेलमिलाप आयोग छैन।
त्यो पनि छैन। ती खालि आफ्ना भाट कार्यकर्तालाई मात्रै तपाईँको जाहिर खुवाउने अड्डा बनाएको छ।
यस्ता थुप्रै विषयहरू नेपालमा अब कोचल्टिँदै आए।
सत्य मेलमिलाप र द्वन्द्व के पीडित भन्ने ती खालि भाट कार्यकर्तालाई जाहिर खुवाउने अखडा बनाएर बसेका छन्।
बालकृष्णजी, समग्रमा देश अब पेचिलो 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 बन्दै आयो र अब गतिरोध फेरि संसदभित्रै आएर ठोकिएको स्थिति छ। बाहिर कसले के भूमिका खेलिरहेको छ भन्ने कुरा भन्दा पनि अब संसदभित्रको गतिरोधभित्र ओलीले कसरी फेस गर्छन् भन्ने यो 23 गतेको बैठकलाई बडो चासोका साथ हेरिएको छ र ओलीले खुलेआम रूपमा चुनौती दिएका छन्, तिमीहरू अविश्वासको प्रस्ताव पारित गर, मलाई हटाएर देखाओ, त्यस पछाडि अनि हेरौँला भन्ने जुन खालको उनले अभिव्यक्ति दिएका छन्।
23 गते सही कुरो हो त हो। अब 23 गते चाहिँ तपाईँ केही पनि हुँदैन। 23 गते हाउस सुरु हुन्छ। अब पुरानो अविश्वासको प्रस्ताव हो भने टेबल होला, नयाँ प्रस्ताव लिएर आउने हो भने पनि नयाँ प्रस्ताव टेबल होला। त्यो प्रस्ताव टेबलभन्दा अगाडि कुन मान्छेले त्यो प्रस्ताव राख्छ? नेकपा फुटेको छैन, कानुनी रूपमा एउटै दल छन्। आफ्नै दलको विरुद्धमा तपाईँको अविश्वासको प्रस्ताव राख्ने संसद सदस्यको जागिर पनि खोसिन्छ होला, कानुन होला त्यस्तो पनि। त्यसैले
कानुन पनि होला, जनताका बिचमा नैतिक प्रश्न पनि होला, भोलि कसरी बाटामा आउने भन्ने पनि होला।
नैतिक पनि प्रश्न उठ्ला। त्यसैले 23 गते केही हुँदैन। फेरि त्यो 2 दिन तपाईँको हाउस चलेर फेरि प्रधानमन्त्रीले बन्द गरिदिन सक्छन्। अनि जाऊ सर जहाँ मुद्दा गर्न, बिजनेस भएन, काम भएन, काम कुनै पनि काम भएको छैन नि अहिले त। 2 दिन हाउस चल्छ अदालतको आदेश बमोजिम, 2 दिनपछि हाउस बन्द भयो, प्रधानमन्त्री हाउस बन्द गर्न सक्नुहुन्छ। त्यसपछि फेरि राष्ट्रपति कहाँ हाउस बोलाउन जानुहोस्। यसको के हो त भन्दाखेरि यो 12 बुँदे दिल्ली सम्झौताको जगमा बनेको संविधान असफल भयो। यी जति घटनाक्रम हेर्नुहोस्, यो संविधानले काम गरेन। किन काम नगर्ने संविधान बनाउन आयो त भन्दाखेरि यो संविधानको काम चाहिँ के हो त भन्दाखेरि सिक्किम बनाउने मात्रै काम हो यसको। सिक्किम बनाउनलाई यो संविधानले काम गर्छ, नागरिकता बारम्बार बाँड्छ, तर देशको हित गर्ने चाहिँ यसले काम गर्दैन, समस्या समाधान गर्न सक्दैन। 2/3 सरकार यो संविधानले राख्न सकेन भने यो दुध नदिने भैँसी के काम? यो भैँसीलाई त अब ममतातिर पठाइदिनु पर्यो। त्यसैले यो सबभन्दा जड कहाँ छ भने संविधान। नेपालको हित गर्ने नयाँ नेपाल त अब उच्चारण पनि गर्न छोडे नेताले। यो संविधानमा समस्या छ, यो संविधानले देश चल्दैन, यो संविधानले नेपाललाई सिक्किम बनाउँछ, यो संविधानले अफगानिस्तान बनाउँछ।
अनि यो संविधानले देश चल्दैन कि, अनि यो संविधानले देश नचल्ने हो कि यी नेताले नचल्ने भएको हो?
संविधान पहिले साँचो राम्रो हुनु पऱ्यो नि त, इँटा राम्रा निकाल्नलाई त।
बालकृष्णजी, अब हामी कुराकानीको
तपाईँको तपाईँ र हामीहरूले अहिले खिचिराखेको यो क्यामेराले, यो क्यामेरा राम्रो छ भने पो तपाईँ र हाम्रो फोटो राम्रो, आवाज राम्रो निकाल्छ। यो क्यामेरा चाहिँ तपाईँको फोटो खिच्दैन, यसले बोलेको पनि रेकर्ड गर्दैन भने क्यामेरा खराब रहेछ नि। बोली त खराब होइन नि, बोली ठिक छ तर क्यामेरामा खराब छ।
अब यो क्यामेराले रेकर्ड गर्दैन भने तपाईँले अर्कोचोटि आउँदा के गर्नु पर्यो भने क्यामेरा फेरेर आउनु पर्यो, यसलाई फ्याँकिदिनु पर्यो डस्टबिनमा। अर्को ठाउँमा एकदम नयाँ आधुनिक खालको राम्रो चाहिँ तपाईँको फोटो बनाउने क्यामेरा ल्याउनु पर्यो। अब अहिलेको यो क्यामेरा रूपी संविधान र यो व्यवस्थाले फोटो खिच्दा राम्रो, सिङ्गापुर बनायो, रोजगार दियो, भ्रष्टाचार नियन्त्रण गरो, नयाँ नेपाल बनायो, पुरानो बिहार बनायो। यही पुरानो नेपाल पनि हुन्छ कि हुँदैन भन्ने शङ्का भयो। अब यो संविधानलाई तपाईँले पूजा गरेर बस्ने, जुन भैँसीले दुध दिँदैन, दुध नदिने भैँसी तपाईँले पूजा गर्ने कि फेर्ने? अब थोरै घाँस खाने छरितो भैँसी ल्याएर पाल्नु पर्यो। अब
बालकृष्णजी, यो स्वर्ग जस्तो नेपाल पुरानो बिहार जस्तो भयो।
पुरानो बिहार जस्तो भयो।
अब यसलाई स्वर्ग जस्तो बनाउनका निम्ति
अब नेपाली जनता, जनता जागे बाहेक जनतालाई नै सिक्किम हुनु छ। तयार हौँ, पुष्पकमल दाहालकै जय भन्न जानुहोस्। अफगानिस्तान हुनु छ, पुष्पकमल दाहाल र प्रचण्डको के अरे माधव नेपालको जय भन्नुहोस्। भोलि बम आएर मर्दाखेरि अनि त्यतिखेर थाहा हुन्छ अफगानिस्तान के अरे सिक्किम भएपछि बिहारीले आएर लात हान्छ नि, अनि त्यतिखेर थाहा हुन्छ नेपालीलाई। त्यसैले यो कुरो जम्मै नेपालीले बुझ्ने। अब बुझ्दैन भने त्यसको त औषधि छैन।
अहिले
तपाईँले र मैले कराएर के हुनेवाला छ?
फेरि घुमाइ फिराइ
3 करोड नेपालीले कराउनु पऱ्यो नि त। हामी त कराएका छौँ, हामीले त भनेका छौँ।
कराइराखेका छन् ओली विरुद्ध, कोही प्रचण्ड विरुद्ध, कोही ओली विरुद्ध कराइराखेका छन्।
त्यो पनि मूल्याङ्कन गर्नु पऱ्यो, कुन काममा ठिक, कुन ठाउँमा ठिकसँग लागेको छ।
यो सही विवेकले
हो खड्ग ओलीका पनि बेठिक होलान्, जम्मै चाहिँ यिनी पनि दुधले धुवाएको मैले पनि भनेका छैनन्। राजाका पनि गल्ती होलान्, सेनाका पनि गल्ती होलान्, तर ती जम्मै गल्ती देशका लागि क्षम्य भयो। अब देश बचाउन पहिले। अहिले हरेक नेपालीलाई शङ्का के छ भने देश नरहने भयो, देश समाप्त हुने भयो।
जनताले बुझेकै छैन जस्तो देखिन्छ।
बुझेका छन्, किन छैनन्?
जनताले यो तपाईँहरू जस्ता टाठा बाठा बुद्धिजीवी सुकिला मुकिलाहरूले बुझ्नुभयो, नेपाली जनता सर्वसाधारणले बुझे जस्तो देखिँदैन।
होइन होइन होइन, जम्मैले बुझेका छन्। हो होइन, यति गरिबी बनाइयो नि मान्छेलाई, अनि थोरै पैसामा यो जानी जानी गरिएको काम हो यो। किन उद्योग बिके त नेपालका? एउटा मात्रै घटना बनाउँछु, दोलखाको चुन उद्योग कारखाना माओवादीले बम पड्काएर चुन उद्योग बन्द गरेर छ। त्यहाँ 500-700 मजदुरले काम गर्थे। त्यो पार्टीका 3टा सरकार आए त्यो चुन उद्योग खुलो। के रहेछ यिनीहरूको उद्देश्य?
उद्योगी व्यवसायी पुराना संरचनाहरू त माओवादीले देख्नै नहुने नि त।
देख्नै नहुने भनेपछि यिनीहरूको उद्देश्य के रहेछ? हामी जनता प्रचण्डलाई महान भनेर हिँड्छौँ, किन महान त्यो प्रश्न नगर्ने, जम्मैलाई पैसा भरमा हिँड्ने। त्यसैले म नेपाली जनतालाई के भन्छु भने नकाब उतारिदिनुहोस्। मान्छेले प्रचण्ड र माधव नेपालको नकाब लगाएका छन्, त्योभन्दा बाहेक देख्दै देख्दैनन्। एक खालका मान्छेले तपाईँको खड्ग ओलीको नकाब लगाएका छन्, एक खालका मान्छेले चाहिँ तपाईँको शेरबहादुरको नकाब लगाएका छन्। नकाब लगाएपछि त देब्रे दाहिने देखिँदैन नि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो पार्टीको नकाब छोडिदिनुहोस्। अब देशको नकाब लाउनुहोस्, देशको नेपाली झन्डा बोक्नुहोस्, आउनुहोस् त सडकमा। यही प्रसङ्गमा हामीहरूले पर्सि 22 गते शनिबार 12 बजे माइतीघर मण्डलामा एउटा एमसिसीको विरुद्धमा, एउटा भारतका लागि कम्फर्टेबल सरकार बनाउँछु भनेर पुष्पकमल दाहालले भनेकोमा त्यसको विरुद्धमा, अब यो संविधान र यो व्यवस्था असफल भएका कारणले अब नागरिक सरकार ल्याउने, भ्रष्टाचारमा कारबाही नभएको कारणले नागरिक आयोग ल्याउने र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरेर जफत गर्ने योजना अन्तर्गत ती नारा ल्याएर आउँदो 22 गते 12 बजे माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्दैछौँ। यो प्रदर्शनमा आउनुहोस् न, अनि देश हामी बचाउँछौँ। तपाईँ यी देशद्रोहीका पछाडि लाग्ने काङ्ग्रेस र कम्युनिस्ट, प्रचण्ड र चाहिँ माधव नेपाल र शेरबहादुरका पछाडि, अनि देश जोगिन्छ। अहिलेका खड्ग ओलीले भन्छन् मौरीका पछाडि लागे फुलमा पुगिन्छ, झिँगाका पछाडि लागे रसानमा पुगिन्छ। यी देशद्रोहीका पछाडि लागेर कहाँ पुग्ने? देशद्रोहीमा पुग्ने होइन। मौरीका पछाडि लाग्नुहोस् न, अनि कहाँ पुगिन्छ भन्दाखेरि फुलमा पुगिन्छ। यता त के हो भने 17,000का हत्यारा, देशका भ्रष्टाचारी, बेविचारी, यस्ताका पछाडि नेपाली जनता अब नलाग्नुहोस्। आउनुहोस्, बादभन्दा सिद्धान्तभन्दा माथि उठौँ, एकचोटि देशका लागि काम गरौँ न।
यी जम्मै जेल जाने मान्छे हो। तर त्यसका लागि त मैले मात्रै कराएर त हुँदैन, नेपाली जनताले त्यसमा सहयोग गर्नु पर्यो। हाम्रो निजी स्वार्थ केही छैन। यो देश बच्यो भने हामी कुनै पदमा बस्दैनौँ, फेरि म वकालत गरौँला। तर देश रहेन मेरो वकालत रहन्छ, देश रहेन तपाईँको पत्रकारिता रहन्छ। देश गयो भने तपाईँको पत्रकारिता सिंहजी आउँछन्, सक्सेनाजी आउँछन्, मेरो वकालत पनि चटर्जी र बनर्जी आउँछन्। त्यसैले आउँदो सन्ततिका लागि हेरेर नेपाली जनता यी काङ्ग्रेस र कम्युनिस्टका पछाडि लाग्न छोड्नुहोस्, देश बचाउने आन्दोलनमा साथ हुनुहोस्। काठमाडौँमा 65 लाख जनसङ्ख्या छ। पर्सि 22 गते 65 लाखको आधीको आधी आउनुहोस् त, एक दिन 5 घन्टा देशका लागि छोड्नुहुन्न भने हामी नेपाली नागरिक भएको के अर्थ भयो? 22 गते 10-15 लाख मान्छे आइदिनुहोस् त माइतीघर मण्डलामा, एकै दिन भोलिपल्ट हिँडिहाल्छ नि, एक दिन। त्यति पनि हामी देशका लागि त्याग गर्न सक्दैनौँ भने अनि हामीहरूले देश बचाएर बच्छ बच्दैन। यो 22 गतेको कार्यक्रममा हेरौँ न नेपाली जनतालाई कति राष्ट्रियता उप चिन्ता लागेको रहेछ, कसरी गलत मान्छे पछाडि हामी लागेका छौँ भन्ने कुरो त्यसबाट मूल्याङ्कन हुन्छ। त्यसैले अहिले पनि म नेपाली नागरिकलाई भन्छु, हाम्रो निजी कुरो देश राखौँ, भोलि राजाले गल्ती गरे फेरि निकालिदिउँला, भोलि खड्गले गल्ती गरे फेरि निकालिदिउँला, तर देश त रहनु पऱ्यो नि। देश गयो भने कसैले फेरि देश ल्याउन सक्नुहुन्न। गएको देश एक ठाउँ फिर्ता आएको छ, प्रजातन्त्र लोकतन्त्र फेरि फिर्ता आउँछ। यो लोकतन्त्र पनि होइन, यो त लुटतन्त्र आयो। जति भ्रष्टाचार गरे पनि हुने, जति अन्याय गरे पनि हुने, भारतको लागि सहयोग सरकार बनाए पनि हामी ताली बजाएर बस्ने। त्यसैले हामीमा जुन एउटा विवेक छ नि, पाइन भन्छ नि, त्यो नै नेपालीसँग मरिसकेको रहेछ। अब जगाउनु पर्यो, यो हनुमानको शक्ति जगाइदिनु पर्यो। अब हामी चाहिँ नेपाली जनतासँग हनुमानको शक्ति छ, आउनुहोस् काठमाडौँका पर्सि 22 गते 25% जनसङ्ख्या आउनुभयो भने एकै दिनमा यो सरकार जान्छ। समाजलाई यिनीहरूले विभक्त गरेका छन्, त्यो विभक्त छोडिदिनुहोस्। त्यसैले इतिहासको सबभन्दा कठिन घडीमा यो देश छ। यो देश जोगाउन कामका लागि नेपाली नागरिकलाई म पुनः अनुरोध गर्छु, निजी हाम्रो केही पनि छैन है, हामी मन्त्री हुने होइन। यो देश जोगियो भने आफ्नो व्यवसाय गरौँला नि, खाउँला आफ्नो व्यवसाय, तर देश त रहनु पऱ्यो नि। त्यत्तिका लागि म नेपाली जनतालाई फेरि एकचोटि 22 गते फागुन 12 बजे माइतीघर मण्डलामा हामीले एजेन्डा बनाउँ, भारतको अनुकूल सरकार बनाउँछु भन्नेको विरोधमा 23 गते हाउस छ, 22 गते माइतीघर मण्डलामा ठुलो सङ्ख्यामा मान्छे आइदिए भने 23 गतेका यी देशद्रोही 12 मुद्देवाला सिक्किमीकरणवाला आफै थर्किन्छन्। त्यो जनताको शक्ति देखाइदिनुहोस् भन्नका लागि हामी हार्दिक अनुरोध के हो भने गर्दछौँ।
धन्यवाद, अमूल्य समय दिनुभयो। पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यही बिचमा आफ्ना कार्यक्रमबारे थप जानकारी पनि गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँले यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।